सर्वप्रथम त डिजिटल मिडिया अलायन्स नेपालद्वारा आयोजना गरिएको उद्यमीमा ऊर्जा अर्थतन्त्रमा आशा विषयक अन्तर्क्रिया कार्यक्रम, छलफल कार्यक्रम चलिरहेको छ। आज एकदम उत्साहजनक ढङ्गले चलिरहेको छ। यो कार्यक्रममा हामीले नेपालको आर्थिक यात्रा र भविष्यको विश्वासबारे एकदम गहिरो संवाद गर्नेछौँ र त्यो अवसर पनि प्रदान गरेको छ यो कार्यक्रमले भन्ने मैले विश्वास लिएको छु। सर्वप्रथम त डिजिटल नेटवर्क सुरुवात गर्नुभएकोमा डिजिटल मिडिया अलायन्स नेपाल डिमान्डलाई तपाईँहरूको यो सुरुवातको लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण टिमलाई नै यो कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आजको यो प्यानल डिस्कसन तेस्रो प्यानल डिस्कसन हो आजको कार्यक्रममा र यो प्यानल डिस्कसनमा चाहिँ म सहजकर्ताको भूमिकामा छु। मसँग दुईजना पूर्व अर्थमन्त्रीहरू हुनुहुन्छ। एकदमै नेपालको अर्थतन्त्रलाई अब कता ड्राइभ गर्ने भन्ने उहाँहरूको एकदमै ठुलो भूमिका छ र हिजोको दिनमा पनि उहाँहरूले गर्नुभएका धेरै नीतिगत निर्णयहरूले नेपालको आर्थिक अवस्थालाई सुदृढीकरण गर्नमा पक्कै पनि योगदान पुर्याएको छ। त्यसका बारेमा हामी एकदम प्यानल डिस्कसनमा छलफल गर्ने नै छौँ। र आजको यो कार्यक्रममा अलिकति पृष्ठभूमि भन्नुपर्दाखेरि चाहिँ विशेष गरी आफ्नो समाजको, हरेक एउटा समाजको आफ्नै एउटा आर्थिक जग हुन्छ र त्यही आर्थिक जगले समाजको बाटो कता जान्छ, अबको समृद्धि कतातिर जान्छ, हिजोको अवस्थाबाट अब आजको समाज कस्तो बनाउने, भोलिको समाज कस्तो बनाउने भन्ने कुरा पनि निर्क्योल हुन्छ। त्यसैले नेपालको अर्थतन्त्रलाई चाहिँ हामीले कस्तो बनाउने र कस्तो हुनुपर्छ र यो बारेमा चाहिँ आम मानिसले बुझ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनुपर्छ। आजको यो प्यानल डिस्कसनमा मैले धेरै पृष्ठभूमि नजोडिकन म सिधै प्रश्नमा जान चाहन्छु र प्रश्नमा धेरै जिज्ञासाहरू पनि छन्। पूर्व अर्थमन्त्रीज्यूहरूले मेरा जिज्ञासाहरू समाधान गरिदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। सबैभन्दा पहिला म मान्य वर्षमान पुन समक्ष म प्रश्नमा जान चाहन्छु। सर्वप्रथम त मान्यज्यू, पहिला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको बेला तपाईँ अर्थमन्त्री हुनुहुन्थ्यो त्यस बखत पनि। अनि त्यस बेलामा तपाईँको यो पूर्वाधारमा आधारित विकासको यात्रा सुरु भयो भनेर धेरै मानिसहरूले विश्वास गरेका छन्। त्यस बेलामा विकास निर्माणका कार्यक्रमहरू, राष्ट्रिय गौरवका आयोजनाका कार्यक्रमहरू पनि थुप्रै चाहिँ विकास भए, सुरुवात भएको भन्ने हामीलाई थाहा छ र तीमध्ये अधिकांश योजना समयमै सम्पन्न हुन सकेका छैनन्। यो पनि आजको यथार्थ हो। कार्यान्वयनमा ढिला भइरहेको छ, लागत बढेको बढै छ, ऋण लिएर बनाएका आयोजनाहरूको लागत बढेको बढै हुँदाखेरि अस्ति भर्खरै प्रकाशित भएको एउटा तथ्याङ्कमा मैले देखेको थिएँ, यो 71-72को आर्थिक वर्षपछि यो 81-82मा आइसक्दाखेरि चाहिँ यो 10 वर्षको अन्तरालमा लगभग 21 खर्बले सार्वजनिक ऋण बढेको भन्ने तथ्य देखाएको छ। यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जारी गरेको तथ्याङ्कमा देखिएको हो। वैदेशिकतर्फ 12 खर्ब अनि आन्तरिकतर्फ 11 खर्ब भन्ने चाहिँ देखिएको छ यो ऋण मात्रै। अनि विकासको गति चाहिँ एक हिसाबले गर्दाखेरि निकै सुस्त देखिरहेको छ। तपाईँको विचारमा समाधानको बाटो के हो? अनि यसमा मैले के जोड्न खोजेँ भने यो विकास निर्माणमा चाहिँ मुआब्जाको मुद्दा एकदमै पेचिलो बन्दै गइरहेको छ। आयोजनाको लागत चाहिँ आयोजनाको लागतभन्दा बढी नै जग्गा अधिग्रहण गर्नमा बढी गइरहेको छ भन्ने कुरा पनि देखिएको छ। यो मोडमा चाहिँ सरकारले विकासका लागि लगानी गर्न सक्ने स्थिति हो कि होइन? तपाईँ अस्ति भर्खर पनि अर्थमन्त्री हुनुभयो अनि राज्य आफै एकदमै अनुत्पादक क्षेत्रको बन्दी बन्दै गइरहेको त होइन भन्ने पनि प्रश्न जन्मिएको छ। लागत, समय र जग्गाको मुआब्जा विवादले थला परेको यो विकासको मोडेललाई पुनर्जीवित गर्ने अबको उपाय बाटो के हुन सक्छ? यहाँबाट मैले स्पष्ट जवाफ चाहेँ। धन्यवाद।
धन्यवाद सुविताजी। मैले यो प्रश्नको जवाफमा आउनु अगाडि तिनवटा जति कुरो पृष्ठभूमिमा राख्न चाहन्छु। एउटा यो चाहिँ आयोजक साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु कि नयाँ प्लेटफर्म आएछ। हामी अर्थमन्त्री, पूर्व अर्थमन्त्रीज्यूहरूलाई बजेट नीति कार्यक्रम बेला दसैँ तिहार जस्तै भइराख्ने, सबै ठाउँ बोलिराख्ने, त्यसमा अरू मिडिया हेर्दै थियो। यसपटक चाहिँ डिजिटल मिडिया पनि अगाडि आयो। यो प्लेटफर्ममा हामीलाई आमन्त्रण गर्नु विशेष धन्यवाद, आभार व्यक्त गर्दछु। र अहिलेको युग डिजिटल युग भन्छौँ। हाम्रो अहिलेको नीति कार्यक्रममा पनि अलि चर्चा भयो, जेनजीको कुरा आयो। हामी जेनजीबाट पनि अहिले के अरे जेनेरेसन अल्फा र 2025को चाहिँ जनवरी 1 देखि त अझ जेनेरेसन बिटा पनि सुरु भइसक्यो। त्यसो हुँदा चाहिँ अहिले हामी सबै चिजहरू डिजिटल प्लेटफर्महरूमा, भर्चुअल प्लेटफर्महरूमा गइरहेको बेला हामी जेनजीलाई डिल गर्ने, उसको अहिलेका के अरे आवश्यकताहरूलाई, उसका सोचहरूलाई हामीले सम्बोधन गर्ने भनेको सायद यो डिजिटल प्लेटफर्महरूमा हुने बहसहरू, डिजिटल विकासमा यो आदि इत्यादि। मैले त्यही भएर गएको बजेट प्रस्तुत गर्दा यस आर्थिक वर्षमा हामीले चाहिँ IT दशक पनि घोषणा गऱ्यौँ। साथै हामी चाहिँ IT base धेरै कुराहरू, खास गरी आइटीमा हामी कम्पिटिसन गर्न सक्छौँ, प्रतिस्पर्धी क्षमता छ भनेर पनि प्रायोरिटीमा राखेको हो। ठिकै गर्नु, राम्रो गर्नु भन्छु म, शुभकामना छ आगामी दिनमा। अर्को कुरा चाहिँ यो नाममा चाहिँ डी मान छ, डी म्यान जस्तो लाग्छ मलाई हेर्दा, डी वुमेन पनि त हुन सक्ने, किन अलिकति जेन्डर बायस जस्तो पनि लाग्यो त्यस। तर चाहिँ त्यसको चाहिँ कम्पेन्सेट कसरी भयो भने सुविताजी आउनुभयो र चाहिँ ठिकै भयो चाहिँ जस्तो लाग्छ। तेस्रो कुरा अप्ठ्यारो के भने सुविताजी नेता, हामी त संसदमा त फरक फरक पार्टीको रूपमा बहस गर्ने, यहाँ गरिराख्दा हामी फेरि मोडरेटरको रूपमा हुनुहुन्छ गर्दा अलिक अप्ठ्यारो फिल राखेको छ, तर मोडरेटरको रूपमा नै म यहाँ चाहिँ प्रश्नहरूको जवाफ दिन्छु,
होइन, यसलाई नयाँ पुस्ता र अघिल्लो पुस्ताको बिचमा एउटा मिक्स पनि भनौँ।
म त्यसै रूपमा लिन्छु। हो, यति तिनवटा पृष्ठभूमि राखिसकेपछि विषयमा जान्छु कि हामी चाहिँ बाबुराम भट्टराईजी प्रधानमन्त्री, म अर्थमन्त्री हुँदा हामीले के गर्यौँ भने त्योभन्दा अगाडि अझ अघि जाँदा 65को बजेट भनेको एउटा चाहिँ पानी ढलो थियो कि हामी गणतन्त्रमा प्रवेश गर्दाको बेला नयाँ नेपाल भन्थ्यो, नयाँ ठाउँमा आइपुग्दा त्यतिखेरको पहिलो बजेट धेरै चिजहरूले निरन्तर क्रमहरूलाई अलिकति भङ्ग गरेर नयाँ चिजहरू गरेकै थियो। त्यसको निरन्तरता नै हामी म अर्थमन्त्री हुँदा 2068 सालतिर हामी काम गर्न खोज्यौँ। यदि मैले नियमित बजेट ल्याउन सकेन, पुरानै बजेटभित्रै हामी रहेर धेरै काम गऱ्यौँ। त्यसमा एउटा कुरा के थियो भने हामी जति पूर्वाधार भन्छौँ, पूर्वाधार चाहिँ हामी आफू खुसी मन्त्री प्रधानमन्त्रीका सोचतिर जस्तो हुन्थ्यो, होइन। हाम्रो भू अवस्थिति हेरेर विकास, हाम्रो नेपालको लोकेसन जे छ, हामी चाहिँ पृथ्वीनारायण शाहको कुरा गर्छौँ, दुई ढुङ्गाको तरुल बिचको तरुल भन्यो, हो कुनै बेला त्यस्तो थियो। तर त्यसभन्दा अगाडि आएर हामी 52 के अरे 55 63 65 हुँदै जतिखेर हामी बजेटको कुरा गर्थ्यौँ 65तिर, त्यसपछि 68 आउँदा चाहिँ होइन, दुईवटा ठुला इकोनोमीको बिचको चाहिँ एउटा ब्रिजको रूपमा लानुपर्छ, यसलाई एउटा भाइब्रेन्ट ब्रिजको रूपमा नेपाललाई प्रयोग गर्नुपर्छ। अब हाम्रो आफ्नो चाहिँ अर्थतन्त्रमा हाम्रो आफ्नो चाहिँ अन्तर्निर्भरता, दुई छिमेकीको अर्थतन्त्रसँग अन्तर्निर्भरतालाई जानुपर्छ भन्ने सोच विकास भइसकेपछि हामी के गर्यौँ भने हामी एकातिर पूर्व पश्चिम उत्तर दक्षिण दुईवटा अर्थतन्त्रलाई जोड्ने गरी पूर्वाधारहरू जसलाई कोरिडोरहरू भन्यौँ। त्यसै गरी हाम्रो सबै कस्तो भने बसाइसराई पहाडदेखि मधेसतिर जाने। 1968तिरको पहिलो चाहिँ जनगणनाको बेला के भनिया रहेछ भने पहाडको चाहिँ जनसङ्ख्या 60%भन्दा बढी थियो त्यतिखेर। त्यतिखेर यो पहाडको जनसङ्ख्याले अब धान्न सक्दैन, जसो आर्थिक अवसरहरू निकै कम छ, अब यसलाई बसाइसराईलाई व्यवस्थित गर्नुपर्छ भनेर मधेसतिर बसाइसराई गर्ने नीति त्यतिखेर नीति निर्माताहरूले भनेको थियो। हाम्रो एकदम अव्यवस्थित रूपले बसोबास भई सरिरहेको हुनाले पहाड पनि बस्न लायक बनाउने पूर्व पश्चिम पहाडी लोकमार्गको रूपमा चाहिँ पुष्पलाल लोकमार्गको रूपमा सुरु गरियो। त्यसै गरी चाहिँ भित्री मधेसहरू हाम्रा चाहिँ एउटा चाहिँ कनेक्टिभिटीको हिसाबले जरुरी थियो र मधेसको चाहिँ हामी पूर्व पश्चिम खास गरी चाहिँ हुलाकी मार्ग जहाँ पहाडको लोकमार्ग खास गरी पूर्व पश्चिम के अरे हाइवेले गर्दा त्यो पछि परेको थियो। यो 3-4वटा पूर्व पश्चिमका बाटोहरू गरियो भने त्यो आफैमा त्यो इकोनोमिक करिडोर पनि हुन्छ। हाम्रो सभ्यता उत्तर दक्षिण जस्तो मात्रै पूर्व पश्चिम बसाइसराईहरू पहाडै पहाड तराई तराई या मधेस मधेस पनि हुनसक्छ, इकोनोमी त्यसै जोड्नुपर्छ भनेर पूर्वाधार त्यसो गरियो। अर्कोतिर सहर, त्यो संयोगले कस्तो भने बाबुरामजी आफै पनि यो प्लानिङतिरको विद्यार्थी पर्नुभयो, म अर्थमन्त्री, त्यसो गर्दा चाहिँ सहर असाध्यै अव्यवस्थित भयो। 65 66 68 हेर्नु भने काठमाडौँमा अहिलेभन्दा यति धेरै क्राउड थियो कि ट्राफिक हिँड्नै नसक्ने, 1-2 घन्टाको जामभन्दा कहीँ न कहीँ हामी अब पूर्वाधारमा जानुपर्छ। सहरी पूर्वाधार काठमाडौँको रिङ रोडको विस्तारदेखि भित्री सहरको विस्तारदेखि अभियानै चल्यो। मेजर पोखरा सहर होला, भैरव होला, विराटनगर होला, सबै हेर्नु न, त्यो खालका चाहिँ पूर्वाधारहरूलाई हामी चाहिँ विस्तार गर्ने, सहरी चाहिँ व्यवस्थापनलाई अलिक प्लानिङमा लाने कुरा हामी अगाडि बढायौँ। र हामी ठुला आयोजना, रूपान्तरणकारी आयोजनालाई राष्ट्रिय गौरव भन्यौँ। उत्तर दक्षिणको के अरे करिडोरहरूलाई चाहिँ हामी एउटा उत्तर दक्षिण करिडोरको रूपमा ल्यायौँ। अरू थुप्रै कुराहरू जसलाई हामी अर्थतन्त्र अब आर्थिक विकासमा फोकस, राजनीतिक क्रान्ति हामी सम्पन्न गऱ्यौँ, अब आर्थिक क्रान्तिमा जानुपर्छ भन्यौँ। त्यसको लागि पूर्वाधार जाने चाहिँ निजी क्षेत्रले नै हो अगाडि जाने, ड्राइभिङ सिटमा बस्नुपर्ने निजी क्षेत्र नै हो। तर निजी क्षेत्र चाहिँ ड्राइभिङ सिटमा राखेर गाडी चलाउनलाई त पूर्वाधार चाहियो भनेपछि विभिन्न खालका पूर्वाधार, बाटोको पूर्वाधार, विद्युतको पूर्वाधार, अन्य अन्य चाहिँ सिँचाइ सम्बन्धी लगायतका पूर्वाधार जसले प्राइभेट सेक्टरले मजाले ड्राइभ गर्न सकोस् भनेर ती अवधारणामै गरिएको हो। पछि म अहिले यो वर्षको बजेट बनाउँदा पनि 4 महिना बसेँ, तैपनि मेरो प्राथमिकता के भने पूर्वाधार बने, पूर्व पश्चिम पहाडी लोकमार्ग, उत्तर दक्षिण लोकमार्गहरू बने, त्यसै गरी हुलाकी मार्ग, तर त्यहाँ चाहिँ के भने बाटो मात्रै बनेको रहेछ। त्यसो गर्दा हामीले के भन्यो भने यो चाहिँ कोर मधेसको चाहिँ त्यसलाई चाहिँ माछा जोनको रूपमा, त्यसै गरी चाहिँ हाइवेको वरिपरि ऊ चाहिँ बारा निजगढ क्षेत्रलाई चाहिँ पश्चिमी के अरे गलैँचाको कोरिडोरको रूपमा, अहिले किन गलैँचाहरू त्यहाँ सरेको छ काठमाडौँदेखि, त्यसलाई कोरिडोरको रूपमा विशेष सुविधा दिएर यसै गण्डकी त्रिभुजको रूपमा हाम्रो टोटल जिडिपीको 1/3 जस्तो त्यहाँ लिड गर्दो रहेछ कि पोखरा के अरे उसमा चाहिँ यो काठमाडौँ वरिपरि हुँदै भैरव यो त्रिकोणात्मक यो क्षेत्रहरूले समग्र अर्थतन्त्रको 1/3 प्रतिनिधित्व गर्छ रहेछ। यसलाई चाहिँ हामी गण्डकी आर्थिक त्रिभुजको रूपमा अगाडि बढाउने, यसमा चाहिँ हामीले विकास गरिएका हाम्रा सोचहरूलाई अरूतिर पनि विस्तार गर्ने रूपले यसपटकको हामी अलिकति अगाडि बढाउन खोजेको, यद्यपि कार्यान्वयन भएन। मैले अर्थमन्त्री त्यतिखेर पनि मैले सल्लाह गरेको थिएँ वर्तमान अर्थमन्त्रीसँग, त्यो चाहिँ राम्रो सोच हो भन्नुहुन्थ्यो, तर कार्यान्वयन गर्न सक्नु भएन। उहाँका अप्ठ्यारा के हुन्, यो जरुरी थियो। यो
अब अलिकति मूल प्रश्नमा मैले थोरै ड्राइभ गर्न चाहेँ।
हो, त्यसो हुँदा म त्यहीँ आएँ। अब यति गर्दा यो चाहिँ पूर्वाधार यो कसरी भन्दा हाम्रो स्रोत जम्मा तिनवटा छ। एउटा स्रोत हाम्रो आन्तरिक राजस्व नै हो। राजस्व चाहिँ अब केही वृद्धि छ, तर पछिल्लो समयमा भने जस्तो राजस्व उठिरहेको छैन। दोस्रो स्रोत भनेको चाहिँ हामी ऋण नै हो, आन्तरिक या बाह्य ऋण। तेस्रो कुरा चाहिँ हामी वैदेशिक सहायता। यो तीनमध्ये हामी अब चाहिँ अति विपन्नबाट चाहिँ हामी चाहिँ विकास सम्मुखतिर, विकासशीलतिर गइरहेका छौँ। त्यो हिसाबले हाम्रो अनुदानको पार्ट घटेर गएको छ विदेशबाट अन्तर्राष्ट्रिय रूपले आउने, र हामीले बढीभन्दा बढी ऋण नै हो। ऋण लिँदा आन्तरिक र बाह्य ऋण नै परिचालन गरिरहेको छ। र अहिले अब म त्यहीँनिर के आउँछु भने यहाँको प्रश्नमा ऋण हामी लिनेमा चाहिँ हाम्रो जिडिपीको 1/3 भन्दा माथि गइसकेको छ। अहिले 40-42% चाहिँ हामीले आन्तरिक र बाह्य ऋण लिइरहेका छौँ। ऋण लिने नराम्रो कुरा होइन, तर चाहिँ ऋण केमा ऋण केमा लिने भन्दा चाहिँ उत्पादन वृद्धि गर्नेमा, रोजगारी सिर्जना गर्नेमा र होल अर्थतन्त्र चलायमान बनाउनेमा, पूर्वाधारहरू राम्रा पूर्वाधारहरूमा लगानी गऱ्यो भने त्यसमा फेरि चाहिँ त्यसले चाहिँ रिटर्न दिन्छ नै।
टोटल 26 खर्ब भएछ,
कि त्यो गर्न सकेन। अब फजुल खर्चतिर अरूतिर के अरे ऋण,
त्यसमा पनि अलिकति ढिला भयो, त्यो प्रोजेक्ट चाहिँ एकदमै धेरै लेन्दी भयो अनि त्यसको लागत खर्च चाहिँ बढेको बढै भयो। के हो त त्यसको मूल प्रब्लम के हो, त्यसलाई समाधान गर्ने बाटो के हो, अब हामीले खोज्ने नीति चाहिँ के हो भन्ने चाहिँ मेरो प्रश्न मान्यज्यू।
त्यसमा चाहिँ अब हाम्रा के जस्तै कतिपय चाहिँ आयोजनाहरू राम्रै टाइममा पनि पुरा भएका छन्, केही आयोजनाहरू ढिलो भइरहेका छन्। त्यसलाई समीक्षा गर्दै अहिलेको सरकारलाई, अहिलेको अर्थमन्त्रीलाई मेरो सुझाव के भने समीक्षा गरेर कुन कुन चाहिँ छिटो सम्पन्न गर्न सकिनेछ त्यसमा चाहिँ फोकस गरेर सम्पन्न गरौँ। त्यसमा हामी अपोजिसनको रूपमा होला, हामी पूर्व अर्थमन्त्रीको रूपमा हाम्रो सहयोग रहन्छ, हामी हाउसमा पनि त्यो भनेका छौँ। त्यही नै हो, अब छिटो पुरा गर्ने उपायहरूमा चाहिँ समीक्षा गरेर जुन जुन हो प्रायोरिटी, जस्तै सिँचाइ ठुला आयोजनाहरू चलिरहेको छ त्यसलाई फेज आउट गरिदिने, फेज वाइज गरिदिने, पुरा गर्न केही टाइम लाग्यो भने पहिलो फेज पुरा गर्ने उत्पादन लिइहाल्ने, दोस्रो फेज पुरा गर्ने, तेस्रो फेज यो रूपमा हुनसक्छ। अरू आयोजनालाई पनि त्यो नै हुनसक्छ जस्तो मलाई लाग्छ।
ठिक छ, संवादमा फेरि जोडौँला, तर मेरो आशय चाहिँ त्यो प्रोजेक्टको सबै कुरा सम्पन्न भइसकेको छ, तर विकास निर्माणले गति लिन नसक्ने सूक्ष्म कारणहरू छन्। त्यसलाई चाहिँ एउटा सरकार आयो अनि समाधान गर्ने, अनि अर्को सरकार आयो त्यसलाई फरक कोणबाट समाधान गर्ने भन्ने हुँदैन।
यसमा अलिकति थप्छु नि, त्यसमा म अलिकति 1-2 मिनट म थप्छु।
यसमा एउटै नीति लिन पर्यो भन्ने कोणबाट।
यसमा के भने नीतिगत निरन्तरता हुनुपर्छ। एउटा नीतिगत निरन्तरताहरू कतिपय छन्। अर्को कस्तो भने हामी अलिकति सङ्घीयतामा गयौँ, तीन तहका सरकारहरूलाई छिटो व्यवस्थापन गर्नेमा अलि आपसी समन्वय गर्न सकेनौँ पछिल्लो समयमा। साथै के भने चाहिँ अलिकति चाहिँ हाम्रो होल सोसाइटी, हाम्रो संरचनाहरू पनि डेभलपमेन्ट फ्रेन्डली भन्छ नि त। सरकारलाई दोष हुन्छ, तर त के हुन्छ भने एक ठाउँतिर चाहिँ एकपटक के भने कलङ्कीदेखि नागढुङ्गासँगको बाटोको बारेमा सरकारलाई धेरै गुनासो भयो। म आफै क्याबिनेटमा थिएँ 74-75मा। सरकारले हेर्दा कस्तो रहेछ, झन्डै 10 ठाउँमा चाहिँ कोर्टको स्टे रहेछ, कोर्टले यता रोकेको छ, दोष चाहिँ सरकारले पाउँछ, त्यो चाहिँ सरकारले केही गर्न सक्दैन। यस्ता थुप्रै। त्यसो गर्दा सबै निकायहरू चाहिँ विकास मैत्री बनाउने, कति ठाउँमा कस्तो हुन्छ भने फेरि जनस्तरमै पनि चाहिँ अवरोध गर्ने खालको अहिले पछिल्लो समय निकै कम भएर गएको छ। कति न कति चाहिँ जस्तै राजनीति हुने त्यसमा पनि गर्दा आम जनतालाई पनि त्यसमा चाहिँ ल यो छिटो गर्ने खालको एक खालको कल्चर। अर्को कस्तो विकासमा स्थानीय जनताहरूलाई सहभागी गराउन नसकेको विगतमा कति, जस्तै हाइड्रोमा जहिले पनि अवरोध हुने, अहिले चाहिँ स्थानीय जनताहरूलाई पनि सेयरको व्यवस्था गरिसकेपछि जनताहरूले आफै नै छिटो गर्न प्रयत्न गर्ने खालको, त्यसो विकासको लाभ स्थानीय जनताले लिने खालले चाहिँ हाम्रो नीतिहरू बनाउनु पर्ने पनि हुँदो रहेछ। यो धेरै कुराहरू छन्। त्यसमध्ये अब नेतृत्व तहले, राजनीतिक नेतृत्वले लिँदा चाहिँ यसका विभिन्न कुराहरूलाई चाहिँ अलग अलग रूपले नै डिल गर्नुपर्छ।
हजुर,
कहिले कहिले चाहिँ कति ठाउँहरूमा हाम्रो चाहिँ विकास सम्बन्धी हाम्रा मन्त्रालयहरू या कर्मचारीहरू पनि अभाव जस्तो, कति ठाउँमा चाहिँ क्षमता पनि अलि विकास गर्नुपर्ने नपुगिरहेको जस्तो, यस्ता थुप्रै चिज हुन्। त्यसलाई अब रिभ्यू गर्दै रिफर्म गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हुन्छ मान्यज्यू, म फेरि आउँछु।
धन्यवाद।
अब म पूर्व अर्थमन्त्री संविधान सभा सदस्य मान्य डाक्टर सुरेन्द्र पाण्डेसँग आउन चाहन्छु। तपाईँ अर्थमन्त्री रहँदाखेरि, विशेष गरी भूमिसँग सम्बन्धित छ यो प्रश्न, तपाईँ अर्थमन्त्री रहँदाखेरि चाहिँ नेपालका जमिनहरू कृषि, आवासीय, औद्योगिक, व्यावसायिक, वन र सार्वजनिक गरेर जम्मा 10वटा क्षेत्रमा वर्गीकरण हुनेछ भनेर जमिनको वर्गीकरण गर्ने नीति ल्याउनु भयो। तर त्यो नीति अहिले पूर्ण रूपमा काम गर्न नसक्ने स्थितिमा पुगेको छ। हामी सबैजनाले महसुस गरिरहेका छौँ। आजको नेपाललाई थप नबिगार्ने हो भने र नेपालको समृद्धिलाई अलिकति इन्जिनियरिङ गरेर व्यवस्थित बनाउने हो भनेदेखि जमिनको पनि इन्जिनियरिङ गर्नै पर्ने अवस्था देखिन्छ। सुरक्षित आवास र उद्योगको विकास गर्ने हो भने पनि जमिनको वर्गीकरण गर्नै पर्ने देखिन्छ। यो नीति चाहिँ कसका कारणले कसरी आज काम गर्न नसक्ने स्थितिमा पुगेको छ? तपाईँको सूक्ष्म अध्ययन के छ? तपाईँकै पार्टी पनि पटक पटक सरकारमा गएको छ, अनि अहिले पनि सरकारमा छ तपाईँसँग सम्बन्धित पार्टी, अनि आफ्नो पार्टीको अर्थविदले सुरु गरेको अवधारणालाई नीतिगत रूपमा निरन्तर दिन नसक्नुमा कतै तपाईँकै पार्टीले पनि तपाईँलाई सहयोग नगरेको हो कि अथवा पार्टी तपाईँकै विचारसँग सहमत हुन नसकेको हो कि भन्ने आशंका पनि जन्मिएको छ। अहिले यो विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ? के गर्नुपर्छ? अबको बाटो के हो त?
धन्यवाद। सबभन्दा पहिला त यो डिजिटल मिडिया अलायन्स नेपालले आजको जुन कार्यक्रम आयोजना गर्यो, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अघि तपाईँले डाक्टर भन्नुभयो मलाई, म डाक्टर हुने कोर्समा छु, डाक्टर भइसकेको छैन, तर मैले डाक्टरी गर्दैछु, पिएचडी गर्दैछु, त्यति चाहिँ मैले यहाँ सुनाएँ। र मैले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले अबको नेपाली समाजलाई कसरी डिभाइड गर्छ, इकोनोमिक डिभाइड गर्छ भन्ने बारेमा मेरो पिएचडी थेसिस छ है। त्यसो भएले म त्यसको अध्ययन गरिरहेको छु। कतिपय यहाँ अब प्रसङ्गवश यहाँ के कुराहरू आएका छन् भने के अरे भर्खरै मान्य वर्षमानजीले केही कुराहरू गर्नुभएको छ, म त्यसैबाट अलिकति तपाईँको कुरामा पनि आउन चाहन्छु। पहिलो कुरा अलिकति तपाईँको सुरुको उसलाई पनि करेक्सन गर्न चाहन्छु। बाबुराम भट्टराईजी अर्थमन्त्री भएको बेलामा ल्याउनु भएको हो यो राष्ट्रिय गौरवको आयोजना, प्रधानमन्त्री हुँदा होइन, मभन्दा अगाडि उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो। त्यस बेला तपाईँ के मन्त्री हुनुहुन्थ्यो? उहाँ हुनुहुन्थेन। पछि उहाँ बाबुरामजी हुँदा मन्त्री हुनुभयो, तर त्यस बेला उहाँले बजेट ल्याउन सक्नु भएन, बडो अप्ठ्यारो एउटा दुःखद स्थिति भयो। त्यसो भएले बाबुरामजीले चाहिँ राष्ट्रिय गौरवको आयोजना ल्याउनु भयो, उहाँलाई धन्यवादै दिन चाहन्छु म। यद्यपि राष्ट्रिय गौरवका आयोजनाहरू पहिलेदेखि सञ्चालित थिए, उहाँले त्यसको नाम चाहिँ राष्ट्रिय गौरव दिनुभयो, किन त्यो बेलामा मात्रै राष्ट्रिय गौरवका आयोजना बनाए होइन। ठुला आयोजना मेलम्ची आयोजना चाहिँ जो धेरै अगाडिदेखि बन्दै थियो, यस्ता थुप्रै योजनाहरू जो निर्माणाधीन थिए त्यसको नाम चाहिँ उहाँले राष्ट्रिय गौरवको आयोजना भनेर नाम दिनुभयो। केही योजनाहरू थप्नु पनि भयो राष्ट्रिय गौरवको आयोजनाको सूचीमा। किन यो काम हुँदो रहेछ समयमा भन्ने तपाईँको जुन अघिको प्रश्न छ, त्यसको एउटै कारण हो। नेपालमा अहिले 24 कि 25वटा छ राष्ट्रिय गौरवको आयोजना, 25वटा पुग्यो, 25वटा राष्ट्रिय गौरवको आयोजनाहरू कमसेकम पनि प्रत्येक आयोजनाहरू सम्पन्न गर्नको लागि 1 अरबदेखि 4-5 खरबसम्मको चाहिँ योजनाहरू छन्। ठुला आयोजना केही केही होला, 50-60 अरबका पनि होलान्, तर त्यसमध्येका धेरैजसो आयोजनाहरूको लागत खरबभन्दा माथि छन् र 5 खरबसम्म छ। जस्तो बुढी गण्डकी आयोजनालाई 5 खरब लाग्छ, पूर्व पश्चिम रेलमार्गलाई 16 खरब लाग्छ, 1600 अरब। नेपालले वर्षमा पुँजीगत खर्च छुट्याउँछ 3 खरब, खर्च गर्छ 2 खरबभन्दा कम। यसपालि पोहोर साल 1 खरब 91 अरब मात्रै खर्च गरेको छ गएको आर्थिक वर्षमा। यस वर्ष 8 महिनामा जम्मा 82 अरब खर्च गरेको छ। 25वटा आयोजना छुट्याउँछौँ, 2500 अरब रुपियाँ कमसेकम पनि, के अरे 2500 खरब, 25 खरब अथवा 25देखि करिब 40 खरब टोटल खर्च लाग्छ। त्यसलाई 40 खरब लाग्ने ठाउँमा चाहिँ 3 अरबको दरले छुट्याउने, 2 अरबको दरले खर्च गर्ने, के अरे 2 खरबको दरले, अनि त्यो कहिले सम्पन्न हुन्छ? त्यस हुनाले सबभन्दा पहिलो कुरा हामीले राष्ट्रिय गौरवको आयोजना भनेको के भन्ने नै विश्लेषण गर्नुपर्ने खाँचो छ। एउटालाई घोषणा गरौँ, दुईटालाई बनाऊँ, घोषणा गरौँ, दुईटा बनाइभ्याउँ, अनि अर्को दुईटा चारवटा पाँचवटा बनाउँदै जाउँ। यो मोडेलबाट हाम्रो देशमा नबनाउने हो भने जम्मै भाजती जम्मै घोषणा गरिदिने, पैसा चाहिँ केही पनि नहुने। जस्तो मान्नुहोस् न, मैले धेरै ठाउँ उदाहरण दिएको छु। अहिले हाम्रो पूर्व पश्चिम रेलमार्ग छ, 1600 अरब रुपियाँ लाग्छ। बजेटमा लास्ट इयर कति छुट्याएको छ? 9 अरब जति छुट्या होला, 9 अरब जस्तो लाग्छ। खर्च 4-5 अरब हुन्छ, 4-5 अरब, 5 अरब जति हुन्छ। 5 अरबको दरले भयो भने 320 वर्ष लाग्छ कम्प्लिट हुनलाई। 8 अरबको दरले खर्च भयो छुट्या जति भयो भने 200 वर्ष लाग्छ। 200 वर्षमा सम्पन्न गर्नको लागि पैसा हामीले योजना छुट्याउने हो। त्यस हुनाले एउटा योजना छुट्याउनुहोस्, कम्प्लिट गर्नुहोस्, अनि मात्रै अर्कोमा प्रवेश गर्नुहोस्, जसले सबभन्दा ठुलो देशको लागि अर्थतन्त्रमा समग्र कुरामा चाहिँ परिवर्तन ल्याउन सक्छ, त्यस्तो योजना छनौट गरौँ। जस्तो मैले नै सुरु गरेका थिएँ फास्ट ट्र्याक। फास्ट ट्र्याक अहिले पनि मलाई के लाग्दछ भने सम्पूर्ण योजना छोडेर पनि फास्ट ट्र्याक गर्नुपर्छ। किन भन्नुहुन्छ भने काठमाडौँदेखि वीरगन्जसम्म 2 घन्टामा चाहिँ पुर्याउन सक्यौँ भने वीरगन्जबाट काठमाडौँ 18-20 घन्टा लगाएर सामानहरूको ढुवानी हुन्छ, मुगली नारायणगढ गएको भने मुगलिन आएर यता त्यो 2 घन्टामा हुने बित्तिकै हाम्रो चाहिँ के भने खर्च कसरी कटौती हुन्छ र हाम्रो व्यावसायिकहरूको चाहिँ व्यवसायको क्षमता कसरी बढ्छ। प्राइभेट सेक्टरको एबिलिटी बढाउन पनि सरकारको खर्चले काम गर्छ। जब सरकारले खर्च गरेर एकदमै राम्रा चाहिँ पूर्वाधारहरू निर्माण गर्छ, तब हामीले हाम्रो देशका मात्र होइन कि बाहिरका व्यवसायीहरूसँग, विदेशका व्यवसायीसँग प्रतिस्पर्धा गर्न सक्छौँ। त्यस कारणले यस्तो पूर्वाधारमा हामीले खर्च गर्नु पर्यो जसले समाजको सबभन्दा ठुलो परिवर्तन होस्। जस्तो काठमाडौँ किन म भन्दैछु भने 60% क्यास इन the Kathmandu. अहिले करिब 650 अरब रुपियाँ बजारमा सर्कुलेसनमा छ, राष्ट्र ब्याङ्कले जारी गरेका नोट 650 अरब, त्यसको 60% काठमाडौँमा छ। 52% ट्याक्स काठमाडौँले उठाउँछ। करिब 52% पेट्रोलियमको कन्जम्सन काठमाडौँले गर्छ र देश नै काठमाडौँ भने पनि हुन्छ इकोनोमिकल्ली। यदि वीरगन्ज काठमाडौँ चाहिँ यो करिडोर चाहिँ बाटो तपाईँले जोडिदिनु भने इकोनोमिकल्ली हाम्रो एबिलिटी कहाँ चढ्छ, यसको डिस्टेन्स घटाउने बित्तिकै, यसको कस्ट घटाउने बित्तिकै। त्यस हुनाले यस्ता केही योजनाहरूको सेलेक्सन गरेर कामलाई अगाडि जानुपर्छ। पहिलो मेरो चाहिँ त्यसो भयो भने हामी त्यसमा दक्षता हासिल गर्न सक्छौँ, एफिसियन्सी हाम्रो क्रिएट हुन्छ। अब जहाँसम्म तपाईँले सोध्नुभएको दोस्रो, किन हाम्रो अगाडि बढेन भन्दा हामीले धेरै योजना छुट्यायौँ, पैसा छुट्याएनौँ। पैसा छुट्याउने हामीसँग ल्याकतै छैन, अवस्थै छैन। हाम्रो रिसोर्स त जति हो त्यति नै छ, त्योभन्दा बढ्नेवाला छैन। यस वर्ष पनि तपाईँले छुट्याउनु भयो 3-3.5 खरब रुपियाँ, खर्च चाहिँ के भनेदेखि अहिले चाहिँ 8 महिनामा भएको खर्च 82 अरब, यसलाई डबल गरिदियो भने पनि यो वर्षभरिमा हुने 160 अरब, 1 खरब 60 अरबको खर्च गरेर अनि यत्र चाहिँ के भनेदेखि योजनाको चाहिँ के भने कसरी सम्पन्न गर्नुहुन्छ, कसरी अगाडि जान्छ? हजारौँ योजनालाई पैसा छुट्याएको छ, एउटालाई होइन। फेरि यो मोडलबाट देश जाँदैन। म त्यो निष्कर्षमा छु। त्यस हुनाले मैले त अर्थमन्त्रीलाई पनि भनेको छु, तपाईँ मिनिमम एकदमै योजना चाहिँ झार्नुहोस्, मिनिमममा झार्नुहोस्। अब सांसदहरूले बजेटको पैसा माग्छन्, त्यो पनि प्रब्लम छ हाम्रो देशको। एउटा चाहिँ तपाईँले ऐन लिएर जानुहोस् पार्लियामेन्टमा भनेको छु मैले, म भए त्यही गर्थेँ। पार्लियामेन्टमा लगेर 80% चाहिँ रणनीतिक योजनामा खर्च गर्ने। अब सांसदहरूको पनि इच्छा चाहिँ पुरा गर्नुपर्छ, कचकच हुन्छ। 20% मात्रै सांसदले भने चाहिँ सानातिना रिटेल चाहिँ रेजकी योजनामा पैसा हाल्ने। संसदबाट यो पास भयो भने अर्थमन्त्रीलाई दबाब पनि हुँदैन, तपाईँले पास गरे योजना संसदको चाहिँ सिलिङभित्र बसेर मैले बजेट दिने हो, 20% हो मेरो दिने हात भनेपछि 80%मा तपाईँलाई दबाब हुँदैन। यो मोडलमा तपाईँ जानुहोस् भनेर मैले उहाँलाई भनेको छु। कति सक्नुहुन्छ हेर्दै जाउँ। अब जहाँसम्म जग्गाको कुरा चाहिँ के हो भने म चाहिँ एक दुईवटा म के भने केस चाहिँ हाम्रो कन्टेक्स्टमा कसरी अध्ययन गर्ने भन्नेबाट सुरु गर्नुपर्छ। कुनै पनि योजनाहरू प्रब्लम सल्भ कसरी गर्ने भन्दा आफ्नो सन्दर्भबाट समस्याको समाधान गर्नुपर्छ। नेपालको यहाँ अवस्था के छ भने त्यस बेला उद्योग धन्दा खोलेको ठाउँमा गएर उद्योगलाई चाहिँ उद्योग खोल्न त बाटो चाहिन्छ। जब उद्योग खोल्छ बाटो त्यहाँ उद्योगले लान्छ, त्यसको छेउमा चाहिँ गएर घर बनाउने। मेरो घरमा चाहिँ के भने उद्योगको धुवाँ उड्यो भनेर चाहिँ उद्योग बन्द गर्नुपर्छ भनेर गाउँलेले र्याली गर्ने। अनि यो ढङ्गले नेपालको औद्योगिकरण हुन्छ। अनि हामी नेता चाहिँ कस्ता भन्दा भोटको लागि दौडिने, उद्योगपतिको एक भोट हुन्छ, गाउँलेको 10-20 भोट 50 भोट होला। कुन चाहिँ धेरै चाहिँ के भने चुनाव जित्नलाई निर्णायक हुन्छ। सके त्यो उद्योगपतिको त्यहाँ भोटर्समा भोट पनि हुँदैन, भोटर लिस्टमा नाम हुँदैन। अनि हामी कसको पछि लाग्ने? भोटर्सका पछि लाग्ने। यस्तो मोडेलबाट कुनै देश बन्छ? यो बन्न सक्दैन। त्यस हुनाले जहाँ उद्योग छ त्यहाँ घर बनाउनु दिनु हुँदैन, जहाँ घर छ त्यहाँ उद्योग बनाउनु दिनु हुँदैन। आवासीय क्षेत्र अलग गर्नु पर्यो, कृषिको क्षेत्र अलग गर्नु पर्यो। र म अहिले निष्कर्षमा केमा छु भने जग्गालाई मैले त्यस बेला 6 प्रकारको भनेको थिएँ, कृषि, आवासीय, औद्योगिक, व्यावसायिक, वन र सार्वजनिक। तर म त छुटिहालेँ। छोडेपछि पछि भूमि सुधार मन्त्रालयले ऐन लानुपर्ने मस्यौदा 11 प्रकारको चाहिँ जग्गा चाहिँ अहिले बनाएको छ। र मेरो सोच भन्नुहुन्छ भने त्यो त्यत्रो धेरै वर्गीकरणको जरुरत छैन। निजी जमिनलाई 4 प्रकारको जमिन बनाए पुग्छ। सरकारी जमिन पनि छ, किनभने नेपालमा टोटल जमिनमध्ये 28% मात्रै निजी छ, 72% जमिन सरकारी छ। किनभने 42-44% त अहिले जङ्गलै छ। सगरमाथा पनि सरकारी, खोलानाला पनि सरकारी, स्कुल पनि सरकारी, ब्यारेक सरकारी, सरकारी कार्यालय सरकारी, यो जमिन जोडिदिनु भयो भने हाइवे सरकारी। 72% ल्यान्ड चाहिँ कसको छ? सरकारको छ। 28% ल्यान्ड मात्रै प्राइभेट ल्यान्ड छ। त यो प्राइभेट ल्यान्डलाई चाहिँ म्यानेजमेन्ट कसरी गर्ने होला? समस्या यहीँ नै छ। त यसलाई व्यवस्था गर्ने भने 4 प्रकारका जमिन बनाऊ। एउटा जमिन कृषि बनाऊ, अर्को जमिन उद्योग बनाऊ, यो 2 प्रकारको जमिनमा ट्याक्स नलगाऊ, no tax in agriculture and industry. तेस्रो जमिनलाई आवास बनाऊ, चौथो जमिनलाई व्यावसायिक बनाऊ। र अब जग्गाको हदबन्दी कुनैमा पनि नराखौँ, आवास र व्यावसायिक जमिनमा हाई ट्याक्स लगाइदिउँ। जस्तो युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा कोही पनि तपाईँ जानुभयो भने बाबुआमा सम्पत्ति छोराछोरीमा ल्याउनु पऱ्यो भने 40% ट्याक्स लाग्छ। त्यसमाले आवास र व्यावसायिक जमिनमा लगाइदिउँ हामी पनि त्यस्तै, एकैचोटि 40 पुर्याउँदा गाह्रो होला, 5, 7, 10, 15 गर्दै 20 गर्दै लिएर जाउँ। गेन ट्याक्स मैले नै सुरु गरेँ हो। जमिनमा गेन ट्याक्स चाहिँ जुन छ त्यो गेन ट्याक्स सुरु गर्ने मान्छे मै हुँ। त्यस हुनाले आवासीय र चाहिँ व्यावसायिक जमिनमा नो ट्याक्स भनिदिनु, के अरे हाई ट्याक्स भनौँ, कृषि र उद्योगको जमिनमा नो ट्याक्स भनौँ र सिलिङ हदबन्दी चाहिँदैन र त्यो जमिन अर्को प्रकृतिको जमिनमा लान नपाइने कानुनी व्यवस्था गरौँ। कृषिको जमिन कृषि बाहेक गर्न नपाउने, उद्योगको जमिन उद्योग बाहेक अर्को काम गर्न नपाउने, यो दुईटा हुने बित्तिकै यी जमिनको भाउ बढ्दैन। किन खेतीले नै किसानले खेती गर्नु पर्यो, उद्योगको उद्योग गर्नु पर्यो। त्यसो गर्ने हो भनेदेखि त्यस जग्गाको भाउ बढ्दैन र किसानलाई के बेनिफिट भयो भने अनि अर्को एउटा काम गरौँ, कृषक कृषि जमिन भनेर बाँझो राख्न नपाउने हाई पेनाल्टी गर्ने व्यवस्था गरौँ। त्यसो गरेपछि किसानले बाँझो राख्न पाएन। यदि बाँझो राख्न पर्ने अवस्था आयो भने एउटा व्यवस्था गरौँ भनेको छु मैले, एउटा ऐन ल्याइदिनुहोस्। मैले अर्थमन्त्रीलाई अहिले पनि भनेको छु, एउटा ऐन ल्याइदिनुहोस्। त्यो ऐनमा के गरौँ भने कसैले बाँझो राख्नुपर्ने खण्ड आयो भने नगरपालिकामा गाउँपालिकामा निवेदन दिनुपर्ने, मैले जग्गा खेती गर्न सकिनँ, यो जग्गा तपाईँहरूले अरू कसैलाई चाहिँ खेती गर्न दिनुहोस् भनेर एउटा ऐन ल्याइदिनुहोस्। किसानले लगेर अनिवार्य रूपमा चाहिँ पालिकामा चाहिँ के भने निवेदन दिनुपर्ने बित्तिकै अब जग्गा खोजेर लिजमा खोजेर हिँडेका मान्छेले व्यक्ति व्यक्ति घर घर चार्नु परेन, कहाँ जान्छ? पालिकामा जान्छ। यो पालिकामा कति जमिन खेती नभएर बसिया छ त्यो कुरा उसले त्यहाँ लिस्ट पाउँछ, या पालिकाहरूले विज्ञापन गर्छन् एनुअली, मेरो पालिकामा यति जमिन छ, को आउनुहुन्छ खेती गर्न आउनुहोस्। व्यवसायीहरू आफ्ना अनुकूलताको चाहिँ के लागि कस्तो प्रकृतिको उसलाई चाहिँ जमिन चाहियो त्यो जमिन खोज्दै पालिकाको सूचनाको आधारमा त्यहाँ जान्छ। त्यसो गर्ने प्रणाली एउटा कानुन ल्याइदिने बित्तिकै अहिलेको जमिनमा आधारभूत रूपमा परिवर्तन आउँछ र अहिलेको उत्पादन प्रणालीमा प्याटर्नमा पूर्ण रूपले एउटा क्रान्ति हुन्छ। त्यो काम गरौँ भन्ने मेरो चाहिँ भनाइ छ।
यहाँको सुझाव भयो। मैले भन्न खोजेको चाहिँ तपाईँ अर्थमन्त्री हुँदाखेरि त्यो योजना लागू गर्नुभयो, अहिले पनि तपाईँ आबद्ध पार्टी सरकारमै छ, के कुराले रोक्यो, यो के कारणले डिस्टर्ब गर्यो?
म तपाईँलाई एउटा भन्न चाहन्छु, होइन, म एउटा कुरा भन्न चाहन्छु। संसारमा के हुँदो रहेछ भने one man can change the world, one man can change the country, one man can change the organization. तपाईँले जे बुझ्नु भएको छ, तपाईँको पार्टीका मान्छेले सबै कुरा त्यो बुझ्नुपर्छ भन्ने केही जरुरी छैन। सबैको बुझ्ने लेभल एउटै हुन्छ? कहीँ पनि हुँदैन। जब बुझ्ने मान्छेले, नत्र संसारमा जम्मै नेता भइहाल्थे, सबै चाहिँ महान मान्छे भइहाल्थे, हुँदैन। त्यस हुनाले जसले बुझ्दछन्, किन बुझ्ने मान्छेले त्यो इम्प्लिमेन्ट गर्न सक्छ, उसलाई त्यसको साङ्गो पाङ्गो पक्षहरू, त्यसका खराब कुरा के हुन सक्छन्, त्यसका अलग पक्ष के हुन्छन्, त्यो जम्मै कुरा बुझ्नुपर्ने हुँदो रहेछ।
मैले बुझेको पार्टीले बुझेन भन्न खोज्नु भएको क्या?
त्यस हुनाले कतिपय प्लानिङहरू चाहिँ किन चाहिँ कार्यान्वयन हुँदैन भन्दा सम्बन्धित व्यक्तिहरूमा त्यो ज्ञान, त्यो क्षमता, त्यो चेतना भएन भने त्यो इम्प्लिमेन्ट हुँदैन। किन तङ स्याओपिङको चर्चा हुन्छ, किन ली क्वान युको चर्चा हुन्छ, किन पार्क चुङ ही एउटा मिलिट्री शासक कोरिया चेन्ज गर्यो भन्छन्, कोरिया जन्मिया पार्क चुङ ही मात्रै हो र? किन उसले चेन्ज गर्यो, अरूले किन गरेन? किन चाहिँ महाथिरको चर्चा गर्छौँ हामी? इन्डिभिजुअलको रोल हुँदैन? पक्का हुन्छ। त्यस हुनाले इन्डिभिजुअलहरू नीतिगत रूपमा हुनुपर्छ। नीति त ठिक हो नि, हरेक पार्टीको नीति पनि त व्यक्तिले बनाउँछ नि। पार्टीका नीति कसले बनाउँछ? व्यक्तिले बनाउने होइन र? जस्तो यसरी प्रकट भएको नीति पनि पार्टी नीति बन्छ, बन्दैन? इन्डिभिजुअलले त्यसरी चाहिँ आफ्ना नीति पनि बनाउँछ, पार्टी नीति पनि बनाउँछ। त्यस कारणले अब तर त्यो व्यक्ति नहुँदाखेरिमा त्यही लेभलको अर्कोले कार्यान्वयन गर्छ? गर्दैन, गर्न सक्दैन। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ।
धन्यवाद मान्यज्यू, म फेरि आउँछु तपाईँसँग। अब म मान्य वर्षमान पुनसँग आउन चाहेँ। नेपाल 2026मा, सन् 2026मा चाहिँ एलडिसीबाट ग्रेजुएट हुने लगभग तयारीमा छ। अब 2026 आउन केही महिनाको अन्तराल हो, तर हाम्रो निर्यात क्षमतामा चाहिँ वृद्धि हुन सकेको छैन। औद्योगिक क्षेत्र एकदमै सुस्त छ। अघि पनि यहाँ उद्योगी साथीहरूले धेरै गुनासो गरेर जानुभयो। यहाँ हाम्रो सुरेन्द्र सरले यहाँ धेरै कुरा भन्दै गर्दा यहाँ रघुनन्दन सर अगाडिबाट मजाले टाउको हल्लाइरहनु भएको थियो, हो हो भनेर उहाँहरूको गुनासोहरू यहाँ बोलिदिइरहनु भएको छ भन्ने कोणबाट पनि हुनसक्छ। अनि अब यस्तो अवस्थामा चाहिँ यो पदोन्नति जुन छ यो प्रतीकात्मक मात्रै हो कि भन्ने पनि प्रश्न जन्मिएको छ। व्यवहारिक रूपमा यो कठिन आर्थिक सङ्कटबाट गुज्रेको उद्योग व्यवसायीहरूलाई यो ग्रेजुएसनले मद्दत पुर्याउला कि पुर्याउँदैन त, यसले झन् धेरै अप्ठ्यारो परिस्थितिमा पुर्याउन हो कि भन्ने खालको दुविधा पनि उत्पन्न भएको छ। वास्तविक क्षमता वृद्धि चाहिँ कसरी गर्ने भन्ने मूल प्रश्न हो। यदि यही कारणबाट उद्योगीहरू चाहिँ एकदम धाराशायी बन्ने स्थिति आयो भने के गर्ने? उद्योग गर्नुभन्दा त बरु उम्किएर सेटल डाउन गरेर बरु बाहिर पो जाउँ कि भन्ने खालको परिस्थिति आयो भने के गर्ने? यो राज्य र निजी क्षेत्रबिचको सम्बन्ध अहिले एकदमै आलोचक विषय पनि बनिरहेको छ। व्यवसाय प्रवर्धन गर्नु आवश्यक भए पनि नीतिगत निर्णय चाहिँ अलिकति यो शब्द भन्न त मन छैन, तर पनि अब भन्नै पर्ने दलाल पुँजीको प्रभावमा पर्न थालेको गुनासो चाहिँ सार्वजनिक वृत्तमा एकदमै धेरै देखिन थालेको छ। अब कसरी राज्यले निजी क्षेत्रलाई उत्तरदायी बनाउँदै समावेशी आर्थिक विकासमा लगाउन सक्छ भन्ने मूल प्रश्न हो। अनि यो एलडिसी ग्रेजुएसन हुँदै गर्दाखेरि व्यवसायीहरूलाई व्यवहारिक रूपमा कसरी सहजता प्रदान गर्ने, उहाँहरूको क्षमता अभिवृद्धिमा के गर्ने भन्ने कुरा चाहिँ अबको बाटो हो। यसमा यहाँको विचार के छ?
अब एलडिसी ग्रेजुएसन हामीले केही समय पहिले नै भइसक्नुपर्ने हो। अब सन् 2026मा हामी ग्रेजुएसन हुन्छौँ भनेको छ, किन त्यसका तीनवटा आधारहरूमध्ये दुईवटा पूर्व शर्तहरू पुरा गरिसकेका छौँ। त्यसो गर्दा हामी ग्रेजुएट भइसक्नुपर्ने हो। तर यस्तै हामी केही समय हामी अलि हतारमा बिना प्लानमा ग्रेजुएट हुँदा हामी निजी क्षेत्रलाई पर्ने असर, समग्र राज्यले अन्तर्राष्ट्रिय रूपले पाउने सहयोगहरू आदि इत्यादिमा कमी हुन्छ, जो हामी अहिले धान्न सक्दैनौँ कि भनेरै अलिकति सरकारले ढिलो गरेको हो। तैपनि 2026सम्ममा विभिन्न रणनीतिहरू बनाएको छ सरकार, विगत सरकारले पनि अहिले पनि, कि चाहिँ त्यो एलडिसी ग्रेजुएसनपछि आउने चुनौतीहरू के हुन्छन् भनेर अध्ययन गरेको छ, त्यसको तयारी गरिरहेको छ। अहिलेको सरकारले त्यसलाई पक्का पनि प्रायोरिटीमै राखेको होला भन्ने लाग्छ। त्यसो गर्दा चाहिँ हामी कहीँ न कहीँ के हुन्छ भनेपछि हामी वैदेशिक सहायताहरू कम हुन्छ र ऋणको मात्रा बढेर जान्छ, ऋण लिनुपर्ने हुन्छ। हामी यदि अन्तर्राष्ट्रिय सहायता लिन खोज्यौँ भने ऋण सहायताहरू हुन्छन्।
हामी चाहिँ जसरी सफ्ट लोन भन्छौँ, सफ्ट लोन पाउँदैन, त्यो पनि अलिकति कमर्सियल लोन या अरूतिर जान्छ सरकार पनि। त्यो एउटा एकातिर हेर्दा त्यो राम्रो हो, ग्रेजुएट हुनु, अति कम विकसितबाट चाहिँ विकासशीलतिर जानु राम्रो कुरा हो। अर्कोतिर त्यसका चुनौतीहरू हुन्छन्, त्यो कसरी सामना गर्ने भनेर रणनीतिहरू सरकारले बनाएको छ, त्यो अनुसार अगाडि जानुपर्ने हुन्छ। त्यही क्रममा चाहिँ प्राइभेट सेक्टरलाई पनि अब अपर्च्युनिटीहरू पनि आउँछ कि हामी अलिकति चाहिँ अर्थतन्त्र राम्रो हुँदै गयो, असाध्यै गरिब छैन, विपन्न छैन भन्दा चाहिँ आर्थिक अवसरहरू पनि बढेर आउँछ। त्यसो गर्दा चाहिँ लगानीका सम्भावनाहरू हुन्छन्, त्यसले नयाँ प्रतिस्पर्धा हुन्छ, त्यसले हाम्रा चाहिँ हाम्रो आफ्नो उद्योगिक व्यवसायहरू पनि नयाँ प्रविधिहरू भित्र्याउने, नयाँ अनुभवहरू लिने, नयाँ प्रतिस्पर्धाबाट क्षमता विकासको सम्भावनाहरू पनि हुन्छन् नै। अर्कोतिर चाहिँ हामी यसमा यस वर्षको बजेटमा मैले आफ्नो जोड दिन खोजेको कुरो के हो भने कुन हुन् त नि हामीले प्रतिस्पर्धा गर्ने मुख्य क्षेत्रहरू कुनमा सक्छौँ भन्दा हामीले 4-5वटा भन्दै आएका छौँ। त्यसमा यो वर्ष हामी IT sector पनि प्रतिस्पर्धाको क्षेत्र हो है, जो हामी ल्यान्डलक कन्ट्री छौँ, हामीलाई चाहिँ निर्यात गर्नलाई समुद्रसम्म जानुपर्ने, अलि चाहिँ ठुला के अरे अलि गह्रौँ खालको वेट हुनेवाला चाहिँ एकातिर भारत, अर्को चाहिँ चिन, विश्वकै चाहिँ पावर हाउसको रूपमा, आर्थिक पावर हाउसको रूपमा, त्यसमा पनि निर्माण के अरे उत्पादनमूलक चाहिँ उद्योगहरूको पावर हाउसको रूपमा छ। त्यसमा प्रतिस्पर्धा गर्नुपर्ने बाध्यताले हामी कहीँ न कहीँ चाहिँ सेवा क्षेत्रको उसलाई चाहिँ उद्योगलाई हामीले चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने लागेर नै त्यो प्रतिस्पर्धा गर्न सक्ने आधार देखेर नै त्यो भनेको हो एकातिर। अर्कोतिर चाहिँ हामीले उद्योग गरिरहेका छौँ जसमा चाहिँ अलि आफ्नो कच्चा पदार्थ, आफ्नो र मेटेरियल जेमा छ अलि त्यसमा प्रतिस्पर्धी हुँदा रहेछौँ। जस्तै खानीजन्य उद्योगहरू, सिमेन्ट उद्योगहरू जो खानीजन्य छ त्यसमा, त्यसै गरी हाम्रो आफ्नो हर्बलहरू छ त्यसमा आधारितहरूमा चाहिँ प्रतिस्पर्धा छ। त्यसलाई हामी प्रमोट गर्नलाई 65को बजेटको हामी चर्चा गर्छौँ। पहिलो गणतान्त्रिक बजेट पनि हो, त्यसमा चाहिँ सिमेन्ट क्षेत्रलाई, सिमेन्टलाई प्रतिस्पर्धी बनाउनको लागि चाहिँ त्यसमा चाहिँ खानीसम्मलाई एक्सेस रोड सरकारले बनाउने, त्यसै सिमेन्ट उद्योगीहरूलाई विद्युतको चाहिँ सुविधा उद्योगसम्म पुर्याउने जो व्यवस्था गरे त्यो निरन्तरता छ अहिले पनि, त्यो राम्रो कुरा हो। लगायतका अरू चाहिँ हामी गर्न सक्छौँ, गर्नुपर्ने हुन्छ सरकारले हेर्ने ठाउँहरूमा। पछिल्ला बजेटहरूमा निर्यातमूलकहरूलाई आर्थिक चाहिँ अनुदान गर्ने, दिने, इन्सेन्टिभ दिने खालका व्यवस्थाहरू छन्, त्यसलाई हाम्रो अर्थतन्त्रले धान्ने गरी त्यो कुरोहरूलाई अझै प्रमोट गर्नुपर्ने हुन्छ। र अरू हामी प्रतिस्पर्धी केमा छौँ भने पर्यटनमा छौँ, ठुला अर्थतन्त्रको बिचमा छौँ। धेरै ठाउँ मैले चर्चा गरेँ, चिनियाहरू 19 करोडसम्म वार्षिक रूपले तेस्रो देश घुम्न गएका, देश बाहिर गएका चाहिँ रेकर्ड छन्। त्यसै गरी भारतीयहरू 5 करोडसम्म पुगेको छ अहिले बाहिर घुम्न जाने भन्दा त्यसलाई नजिकै ल्याउने। त्यही भएर चाहिँ हामी चाहिँ वेडिङ डेस्टिनेसनको रूपमा यो बजेटमा चाहिँ उसलाई बनाउन सक्छौँ हामी जनकपुरलाई। त्यसै गरी चाहिँ अब बर्थिङ डेस्टिनेसनको रूपमा चाहिँ उसलाई चाहिँ के अरे भैरवालाई भन्दा चाहिँ कति साथीहरूले के त्यसै आयो, काज आयो भने हुन्छ, हाम्रो चाहिँ त्यस्ता विशेषताहरू छन्। बुद्ध जस्तो बच्चा जन्माउन भुटो के अरे भैरवा आउनुपर्ने, सीता रामहरूको जस्तै जानकी, राम जानकीको जस्तै आदर्श जोडीको लागि चाहिँ जनकपुर आउने सम्भावना छ।
मान्यज्यू, सम्भावना त हाम्रो अनगिन्ती छन्, तर त्यसलाई हामीले सहजीकरण चाहिँ कसरी गर्ने पूर्वार्धमा?
पोलिसीले, भिजनले बिस्तारै त्यो चाहिँ वातावरण बनाउने हो भने त्यो सम्भावना पर्याप्त छ। त्यसै गरी चाहिँ अयोध्यामा त्यहाँ चाहिँ मन्दिर बन्ने बित्तिकै गत वर्ष मात्रै 5 करोड टुरिस्टहरू त्यहाँ आए। त्यसलाई हामी जनकपुरसँग जोड्ने बित्तिकै, त्यसको अलिकति बढाउने बित्तिकै अयोध्यासँग राम जानकी त्यहाँ मन्दिर अथवा त्यो चाहिँ जनकपुर जोडिएर आउँछ। यस्ता कुराहरूलाई हेर्नुपर्छ जहाँ प्रतिस्पर्धा गर्न सक्छौँ। यो बजेटमा छ, यद्यपि अहिलेको सरकारले त्यति जोड दिन सकेन। मेरो अहिले पनि जोड के हो भने यस्ता हामी प्रतिस्पर्धा गर्ने क्षेत्रहरूमा हाम्रो औद्योगिक व्यवसायहरू गइराख्नु भएको छ, यसमा अझ प्रतिस्पर्धी बन्नुहोस्, मेरो शुभकामना पनि छ। जस्तै पोखरा र भैरवा एयरपोर्टमा के अरे करप्सन भयो भनेर उसको करप्सनको छानबिन होस्, कस कसले बदमासी गरेको छ कारवाही गरौँ, तर त्यो दुईवटा एयरपोर्ट हाम्रो पूर्वाधार हुन् पर्यटनलाई चल्छन्। अहिले तर छिमेकसँग लो अल्टिच्युड फ्लाइटको लागि हामीले अनुमति लिने के अरे हामीले त्यस्तो समझदारी बनाउने बित्तिकै 20-21 हजारको फिटमा चाहिँ हामी भारतका सहरहरूमा जाने बित्तिकै चाहिँ पोखरा एयरपोर्ट अहिले फिजिबल हुन्छ। त्यसको क्यापेसिटी वार्षिक 8-10 लाख भनिरहेको छ, तर 8 लाख अहिले पुगिसक्यो। अहिले चाहिँ दिल्लीबाट या बनारसबाट या लखनऊबाट काठमाडौँ आउँछ भारतीय पर्यटक, पोखरा जान्छ, अनि पोखरादेखि बल्ल चाहिँ मुक्तिनाथ गइरहेको छ। त्यो डाइरेक्ट आयो भने सस्तो हुन्छ, प्रतिस्पर्धी हुन्छ, आउन सक्छ। योमा पहल गरौँ बरु चाहिँ।
कूटनीतिक रूपले पहल गरौँ।
हुन्छ
भैरवा एयरपोर्टको लागि चाहिँ अहिले चाहिँ महेन्द्रनगरबाट एक्जिट पोइन्ट छ, आउने पोइन्ट पनि हामी बनाउने बित्तिकै सजिलै पश्चिमतिरको गन्तव्यमा हामी प्रतिस्पर्धी हुन सक्छौँ। यस्ता पूर्वाधार बनेका छन्, यसलाई प्रयोग गरौँ। र उद्यम व्यवसाय साथीहरूलाई सम्भावना छ, राम्रो छ, भइराखेको पनि छ, तर अझै पुगिरहेको छैन। निराशा मात्रै होइन कि चाहिँ 4 वर्ष अगाडि माइनस ग्रोथ थियो, नेगेटिभ ग्रोथ थियो, 1% भयो, गत साल झन्डै 3.5 3.75तिर पुग्यो, अहिले 4% भन्दा बढी ग्रोथ भइरहेछ। पुग्दो छैन तर निराशाजनक छैन। स्लो डाउन भन्थ्यौँ नि, त्यति स्लो डाउन होइन, बिस्तारै लयमा आएको छ। यसलाई सकारात्मक बहस पनि गरौँ, मेरो अनुरोध छ।
हुन्छ मान्यज्यू, म फेरि आउँछु तपाईँसँग। मलाई यहाँ आयोजकले समयको पाबन्दीको नोटिस पठाइसक्नु भएको छ, सायद सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन पनि होला। त्यसैले म मान्य सुरेन्द्र पाण्डेसँग चाहिँ एकदम सटिक प्रश्न सोध्छु, यहाँबाट सटिक जवाफ चाहन्छु, समय धेरै छैन। भूमिकै विषयमा छ, यहाँको भूमि सम्बन्धी विचार मलाई अत्यन्त राम्रो लाग्छ, त्यस कारणले पनि अझै म तपाईँलाई त्यसमै जोड्न चाहेँ। भूमि सुधारको भाषण चाहिँ एकदमै दशकौँ पुरानो भयो, जुन पार्टीले पनि आए पनि यो भूमि सुधारको विषयहरू चाहिँ चर्चामा लिएर आइराखेका हुन्छ, अहिले पनि निकै चर्चामा छ। तर भूमि नै मूल्यवृद्धि, राजनैतिक चलखेल र भ्रष्टाचारको केन्द्र बनेको तथ्य पनि हामीमा छ। मुआब्जाको नाममा सरकारी आयोजनाको बजेट नै फस्छ। न्यायसङ्गत र पारदर्शी भूमि सम्बन्धी नीति निर्माणको अबको बाटो के हो? अनि नेपालमा चाहिँ कस्तो भयो भने विदेशमा मान्छेले पैसा कमाउने, पैसा कमाएर लिएर आएर देशभित्र एउटा जमिनको टुक्रा किन्ने, अनि त्यो पैसा चाहिँ त्यही जमिनमा लगाएर त्यही पैसाको एन्ड हुन्छ, त्यहीँ सकिन्छ, त्यहीँ समाप्त हुन्छ, त्यो चलायमान हुने बाटो नै त्यहीँ अन्त्य भइसक्ने स्थिति छ। यसरी अनुत्पादक क्षेत्रमा चाहिँ मानिसहरूको पैसा लगानी भइराखेको छ। अबको बाटो अर्थतन्त्र चलायमान गर्नको लागि अबको बाटो के होला त? यसरी त हामी त कहीँ पनि पुग्दैनौँ।
म दुई तिनवटा कुरा भन्न चाहन्छु। धन्यवाद। पहिलो कुरा त अघि मैले भनेको कुराले जमिनमा मान्छे पैसा धेरै फसाउँदैन। कृषिको जमिन अर्कोमा लान नपाउने बित्तिकै कृषि जमिन किन्दैन, जो कृषक हो त्यसले मात्र लिन्छ। व्यवसाय र आवासको जमिनमा हाई ट्याक्स भएपछि उसले अनावश्यक रूपमा चाहिँ त्यो जोडेर बस्दैन, हाई ट्याक्स तिर्नुपर्छ। त्यसमाथि पनि मैले त के सोचेको थिएँ भने यदि तपाईँ बङ्गलामा बस्नुहुन्छ हाई ट्याक्स, तिमी फ्ल्याटमा जान्छौ भने नो ट्याक्स, फ्ल्याटमा जानुहुन्छ नो ट्याक्स, बङ्गलामा बस्नुहुन्छ नि हाई ट्याक्स। तपाईँको रुचि, तपाईँ सानो होटलमा चिया खानुहोस् 50 रुपियाँको चियामा नो ट्याक्स, 5 स्टार होटलमा जानुहोस् 500 रुपियाँ तिरेर ट्याक्स के अरे चिया खानुहोस् 200 रुपियाँ ट्याक्स तिर्नुहोस्। Choice is yours. अब नियन्त्रण गर्ने कुरा केले गर्नुपर्छ? ट्याक्सले गर्नुपर्छ। त्यो नै सबभन्दा प्रोग्रेसिभ कुरा हो, त्यसले सबै कुरा म्यानेज गर्न सक्छ। पहिलो तपाईँको जग्गाको कुरामा। दोस्रो तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, यो ठुलो समस्या होइन। तपाईँहरू कतिपयले चाहिँ यो भ्रष्टाचार मैले मन्त्री हुँदैमा भनेको थिएँ, तर अहिले बेला भएको छैन पनि भनेको थिएँ। मैले बेला भएको छैन भनेको थिएँ, नियन्त्रण गर्ने बेला भएको छैन। अहिले कमाउन दिनुहोस्, एकदमै दिनुहोस्। मलाई चाहिँ भन्नुहुन्छ भने म तपाईँहरूसँग भएको पैसा एक सेकेन्डमा तानिदिन्छु, एक सेकेन्डमा, कुनै गाह्रो कुरा छैन। र मैले धेरैचोटि भनेको थिएँ 500 र 1000को नोट बजारबाट चाहिँ आउट गरिदिउँ, छाप्नै बन्द गरिदिउँ, कसैलाई तर्साउनु पनि पर्दैन। 2085 सालदेखि 500 र 1000को नोट बजारमा चल्ने छैन, 100 मात्रै नोट छाप्छौँ। चिया खान जाँदा 100को नोट बोकेर जाने, अरू कुनै पनि कुरा चाहिँ डिजिटल पेमेन्ट गर्ने। यदि कसैलाई म त जग्गा चाहिँ 100कै नोट लिएर चाहिँ गएर किन्छु भने एक ट्रक पैसा लिएर जानु पर्यो, घुस 1 करोड खानु पर्यो भने एक ट्रक पैसा चाहिँ ल्याएर कहाँ राख, डेरा लिएर बस्नु पर्यो परेन, सम्भव हुन्छ? आफै करप्सन खतम हुन्छ। त्यस हुनाले तपाईँले यो करप्सन कन्ट्रोल गर्ने कुरा कतिपय मान्छेले चाहिँ यो भयानक समस्या भन्ने ठान्छन्, म त्यत्रो देख्दिनँ। तर अहिले एकदमै धेरै टाइट गर्नु भने नेपालको पैसा बाहिर सिफ्ट, बाहिर बगेर जान्छ। त्यस कारणले अलि बेला भएको छैन भन्छु म, किनभने हाम्रो इकोनोमी धेरै सानो भएले यहाँबाट सिफ्ट भएर बाहिर जान्छ। तर त्यो पैसा बाहिर नपठाउने, यहाँ करप्सन गर्न नदिने उपायहरू अनेक छन्। जस्तो अर्को पनि छ, तपाईँले मेरो जग्गाको भाउ एकदमै धेरै भयो भन्नुभयो नि, तपाईँले जग्गाको भाउलाई सरकारले पोलिसी बनाएर प्रोजेक्टमा फन्डिङ गर्छु, लोन दिन्छु, जग्गामा लोन दिन्न भन्नुभयो भने तपाईँको जग्गाको भाउ कति हुन्छ? एउटा नर्मल रेटमा झर्दै झर्दैन? के थोरै जग्गाको भाउ इन्फ्लेट गर्न सक्छ? म जग्गामा लोनै दिन्न भनिदियो भने के हुन्छ? चाइनामा जग्गामा लोन पाइँदैन, धेरै देशमा जग्गा राखेर लोन पाइँदैन, प्रोजेक्टमा मात्रै पाइन्छ, गर्न सकिँदैन। So many ways.
खालि बुद्धि लगाउनु पर्यो, there are so many ways, त्यस कारणले गर्न सकिन्छ। अब अरू अहिलेको कुरामा म एउटा कुरा टिप्स दिएर म सक्छु, सक्ने हो कार्यक्रम, टिप्स दिएर सक्छु। कुरा के हो भने अहिले जुन ढङ्गले इकोनोमी चाहिँ एकदमै धेरै शिथिल भइरहेको बेला छ, खर्च भइरहेको छैन, सरकारी खर्च पनि भएको छैन, प्राइभेटले पनि गरिरहेको छैन, नागरिकले पनि गरिरहेको छैन, कन्जम्सन भएन, इम्पोर्ट भएन, नागरिक लेभलको कन्जम्सन छैन। जस्तो भन्नुहोस्, घर कति बन्थे 5 वर्षमा तपाईँले डेटा लिनुभयो पालिकाहरूमा भने धेरै कम बनेको छ। अब त्यो कन्जम्सन कम भएपछि के भयो, इम्पोर्ट भएन, इम्पोर्ट भएन भने राजस्व उठेन, राजस्व नउठेपछि यो चेन अनि त्यहाँबाट डोमेस्टिक बरोइङ बढेर गयो, आन्तरिक ऋण यो चाहिँ चक्रमा चाहिँ अब छ। अब आउने वर्षमा तपाईँले 27 अरबको 26 अरब, 26 खरब 22 अरबको चाहिँ अहिले डोमेस्टिक हाम्रो चाहिँ के भने आन्तरिक र बाह्य ऋण गरेर जोड पुगेको छ। अब अर्को साल बजेटमा 19 अरबको बजेट ल्याउने, 19 खरबको बजेट ल्याउने भनेको छ। मैले के देखिरहेको छु भने बाहिरबाट आउने चाहिँ ऋण र अनुदान नआउने स्थिति छ। त्यसो हुने बित्तिकै आन्तरिक बरोइङ बढ्छ। त्यो आन्तरिक बरोइङ अहिले 330 अरब हामीले चाहिँ लिएका छौँ भने अर्को साल हामीले 480 जति जानुपर्ने स्थिति छ। यदि 19 खरबको बजेट ल्याउने हो भने 480 जानु भने जिडिपीको झन्डै 7-8%, 8%को आसपासमा हामी लिन्छौँ। अहिले जो प्राइभेट सेक्टरमा बैङ्कमा पैसा धेरै छ, तरलता भन्ने छ नि, पैसा जति जम्मै कसले तानिदिन्छ? नेपाल सरकारले तानिदिन्छ। किन उसलाई पैसा चाहिएपछि उसले चाहिँ ऋणपत्र जारी गर्छ र त्यो 4 खरब 80 अरब केबाट तान्छ? भए जति पैसा सबै सरकारले तानिदिन्छ। अहिले नै पनि एकदमै धेरै एक्सेसिभ पैसा बजार ब्याङ्कमा छ भनेको छ नि, त्यस्तो स्थिति छैन, मैले देखाएको छैन। 7 खरब जति पैसा लोनेबल पैसा छ, तर स्वयं सरकारले 3 खरब 30 अरब तानिसक्यो। अब सँगसँगै अर्को पनि छ, ब्याङ्कहरूको चाहिँ एनपिए बढेको कारणले गर्दा उसले रिजर्भ राख्नुपर्ने छ, प्रफिट बाँड्न सक्दैन एनपिएको, अनि त्यसो हुँदा उसँग लोनेबल पैसा चाहिँ एकदम कम छ। अर्को साल लोनेबल पैसा अझ घट्छ। त्यसो हुँदा सरकारसँग पैसा नभएको बेलामा पोलिसीबाट चाहिँ फन्डिङ गर्नुपर्छ। पोलिसी फन्डिङ कसरी गर्ने भन्दा हाम्रा 7वटा राजधानी अहिले हामीले चाहिँ घोषणा गरेका छौँ, काठमाडौँ बाहेकका 7वटा प्रदेश, ती इमर्जिङ पनि छन्, इमर्जिङ सिटिज पनि हुन्, एक्सपेन्सनरी पनि छन्, विस्तार भइरहेछ। त्यहाँ हामीले चाहिँ के भन्नु भने हामीलाई 8 लाख कर्मचारी छन्, सेना, पुलिस, सशस्त्र चाहिँ शिक्षक सबै जोडेर होइन, 8 लाख कर्मचारीलाई तपाईँले ल यसपालि हामी 2 वर्षभित्र 50,000 घर चाहिँ यो आवास दिन्छौँ, 20 वर्ष किस्ताबन्दी, 15 वर्ष किस्ताबन्दीमा ल जाऊ प्राइभेट सेक्टर र ब्याङ्कहरू कोलाबोरेसन गरिदिउँ, सरकारले ग्यारेन्टी के गरौँ भने 50,000 घर हामी चाहिँ ग्यारेन्टी बनाउँछौँ, के अरे किन्छौँ।
अलि छोटोमा गर्नु पर्यो भन्ने कुरा आयो।
त्यो ग्यारेन्टी गरिदिने बित्तिकै प्राइभेट सेक्टरले गएर जग्गा किन्छ, यी उहाँ चाहिँ ऊ सिमेन्ट बेच्न बसेकाहरू सिमेन्ट बेच्न दौडिन्छन्, रड बेच्न बसेकाहरू रड बेच्न दौडिन्छन्, श्रमिकहरू आफ्नो ढङ्गले दौडिन्छन्। इकोनोमी चलायमान हुन्छ कि हुँदैन? 50 खरब चाहिँ 50,000 घरको लागि चाहिँ पैसा इन्जेक्ट हुने बित्तिकै सरकारको पैसा नि चाहिँदैन, ब्याङ्कको पैसा छ, कल्याणकारी सेनाका पैसा होलान्, अरूका पैसा होलान्, पैसा मोबिलाइज हुन्छ, सरकारको बजेटबाट जानु पर्दैन। त्यस हुनाले सबै सरकारले मात्रै खर्च गर्छ भन्ने धारणा गलत हुन्छ। प्राइभेट सेक्टर यसमा मोबिलाइज हुनसक्छ। त्यसले के गर्छ भने इकोनोमीलाई चाहिँ पुस गर्छ, बिग पुस भन्छन् नि, सरकारले खर्च गर्न नसक्दा अर्को ढङ्गले चाहिँ पैसा चाहिँ पुस गर्नुपर्छ। त्यसो गर्यो भने इकोनोमी चाहिँ चलायमान हुन्छ, त्यसले ग्रोथलाई अगाडि बढाइहाल्छ। यस्तो केही तरिका जानुपर्छ।
हस्, धन्यवाद मान्यज्यू। समय सकिएको हो, ट्याक्कै टुङ्गेको हुन्छ। अब आयोजकबाट यति कुरा आइसके पछाडि अब मैले लम्ब्याउनु उपयुक्त हुँदैन। मसँग एउटा प्रश्न थियो अत्यन्त महत्त्वपूर्ण, मान्यज्यूसँग म कुनै बेला संवाद गरौँला। आजको यो प्यानल डिस्कसनबाट केही नीतिगत कुराहरूमा हामीले त्यसका अन्तर्वस्तुहरू कोट्याउने प्रयत्न गऱ्यौँ। आजको यो संवादले नै सबै कुरा निर्क्योल हुन्छ भन्ने होइन, तथापि केही विचार बहसहरूको सुरुवात पहिल्यैदेखि भइसकेको थियो, यसले पनि थोरै उजागर गर्ने मद्दत गर्यो जस्तो मलाई लाग्छ। आजको यो कार्यक्रममा हामी तिनैजनालाई यो प्लेटफर्म प्रदान गर्नुभएको र अर्थतन्त्रको बारेमा थोरै चर्चा गर्नलाई मौका दिनुभएकोमा म आयोजक टिमलाई धन्यवाद दिँदै म आजको यो प्यानल डिस्कसनबाट बिदा हुन चाहन्छु। दुवैजना प्यानलिस्टज्यूहरूलाई, पूर्व अर्थमन्त्रीज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।